नमस्कार सबैजनामा। म हिजो तपाईहरूलाई इजी वेमा सम्झाइसकेका थिएँ रेनिन एन्जियोटेन्सिनोजेन एल्डोस्टेरोन सिस्टम यानि रासको बारेमा अलरेडी म तपाईहरूले बताइदिइसकेका थिएँ। सिम्पल एउटा कहानी सम्झाएको थिएँ कि मानिहाल्नु कुनै पनि मान्छेको बडीमा अचानक ब्लड प्रेसर ड्रप भइदियो, यानि सडनली ब्लड प्रेसर ड्रप भइदियो। ब्लड प्रेसर ड्रप भइदिनु मतलब ब्लड प्रेसर कम भइदियो। अब ब्लड प्रेसर कम भइदिँदाखेरि नि यदि बढी ब्लड प्रेसर कम भइदियो भने हाम्रो बडीमा नि इमर्जेन्सी कन्डिसन आइदिन्छन्, यानि जतिसुकै पनि अर्गन्सहरू छन् त्यो सब इमर्जेन्सी एलर्ट गर्छन् र त्यहाँ ब्लड प्रेसर मेन्टेन गर्नको लागि जुन हाम्रो सिस्टम रोलमा आइरहेको थियो त्यो सिस्टमको नाम थियो रास। यो म तपाईँहरूले हिजो बताइदिइसकेका थिएँ। फेरिदेखि यदि रिकल गर्ने बेलामा म एउटै कुरा बताउँछु कि जुन किडनी छन् हाम्रो किडनीको नेफ्रोनको जुन एफरेन्ट आर्टेरियोल छन् त्यहाँ हुन्छन् एउटा एपरेटस, उसले ब्लड प्रेसरलाई नाप्ने काम गर्छन् नेचुरली वेमा। त्यो जुन एपरेटस थियो उसलाई थाहा पायो कि एफरेन्ट आर्टेरियोलमा ब्लड प्रेसरको फ्लो कम भइसकेका छन्। सो त्यो एपरेटसबाट, यानि त्यो एपरेटसको नाम के थियो? जक्स्ट्रा ग्लोमेरुलर एपरेटस। यानि त्यो एपरेटस केबाट मिलेर बनेको हुन्छ? सेलबाट, जक्स्ट्रा ग्लोमेरुलर सेलबाट। त त्यहाँबाट एउटा इन्जाइम उसले प्रड्युस गर्छन्, त्यो इन्जाइमको नाम हुन्छ रेनिन। अब त्यो रेनिन इन्जाइम कहाँ आयो? ब्लडमा आयो। ब्लडमा त आयो, ठिक छन्, तर उसको भेट भइदियो कोसित? एन्जियोटेन्सिनोजेनसित। यो एन्जियोटेन्सिनोजेन एउटा इनेक्टिभ प्रोटिन हो जुन कि हमेशा हाम्रो ब्लडमा एभाइलेबल हुन्छन्। एन्जियोटेन्सिनोजेनको भेट रेनिनसित भयो र यो एन्जियोटेन्सिनोजेनलाई केमा कन्भर्ट गरिदियो? एन्जियोटेन्सिन 1मा। अब यो एन्जियोटेन्सिन 1 छन्, यो पनि त्यति एक्टिभ छैन, त्यो पनि बहुत लेस एक्टिभ छन्, यानि न बराबर पनि छन् है, यानि यसबाट पनि केही फरक पर्नेवाला थिएन। अब यो एन्जियोटेन्सिन 1लाई फेरि बन्नु पर्छन् केमा? एन्जियोटेन्सिन 2मा। त यहाँ नि एउटा इन्जाइम पाउँछन्, त्यो इन्जाइमको नाम हुन्छन् एस। एसको पुरा नाम हुन्छन् एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइम। यानि यही इन्जाइमको कारणले गर्दाखेरि एन्जियोटेन्सिन 1ले एन्जियोटेन्सिन 1मा बन्न सक्यो। त यहाँ दुईवटा इन्जाइम रोल प्ले गर्यो, एउटा रेनिनको कारणले गर्दा एन्जियोटेन्सिनोजेनबाट एन्जियोटेन्सिन 1 र अर्को के एन्जियोटेन्सिन 1बाट एन्जियोटेन्सिन 2मा कसले लिएर आयो? एसले, यानि एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइमले। यहाँबाट यो जुन बनेको प्रोटिन छन् यो प्रोटिन हाइपर एक्टिभ हुन्छन् न, यो धेरै एक्टिभ हुन्छन्। यसलाई काम गर्नु छ भने एउटा पार्टिकुलर रिसेप्टरमा गएर बाइन्ड गर्नुपर्छन्। सो यसको लागि जुन यसको पार्टिकुलर रिसेप्टर छन् त्यसको नाम हो AT1 receptor. AT1 receptor. अब यो AT1 receptor हाम्रो शरीरमा 6वटा ठाउँमा पाउने गर्छन्, यानि 6वटा जुन मेन अर्गन्सहरू छन् त्यहाँ एभाइलेबल हुन्छन्। एक भइहाल्यो ब्लड भेसल, अर्को भइहाल्यो हार्ट, अर्को भइहाल्यो हाम्रो के किडनी, एड्रिनल कोर्टेक्स, फेरि हाम्रो ब्रेन, फेरि के भइदियो हाम्रो पेरिफेरल नर्भस सिस्टम, यानि सिम्पेथेटिक एक्सन्स गराउनको लागि त्यहाँ सबैतिर AT1 receptor हुन्छन्। एन्जियोटेन्सिन गएर त्यहाँ बाइन्ड गर्छन् र ब्लड प्रेसरलाई बढाउँछन्, हाम्रो ब्लड प्रेसर नर्मल गर्छन्। तर एउटा पार्टिकुलर एज पछि लगभग धेरै यस्तो केसेसहरूमा हेरिएको छन् कि जब मान्छेको एज 40 कट्छ नि त उसको ब्लड प्रेसर नर्मल नै हुन्छ, नर्मल नै हुन्छ। तर यो जुन पगला रास छन् न, रास यो अटोमेटिकली वेले आफैमा एक्टिभ भइदिन्छन्, ओभर एक्टिभ भइदियो भाइ, उसको ब्लड प्रेसर नर्मल छन्, उसलाई केही जरुरी छैन नै, उसको ब्लड प्रेसर मेन्टेन गर्नु छैन, तैपनि को एक्टिभ भइदिरहेका छन्? रास एक्टिभ भइदियो। त सोच्नु एउटा नर्मल ब्लड प्रेसर भएको पेसेन्टलाई या मान्छेलाई जब रास एक्टिभेट भइदियो भने उसको ब्लड प्रेसर झन बढिहाल्छन् कि कम भइदिन्छन्? बढिहाल्छन्। त त्यो जब ब्लड प्रेसर बढिहाल्यो त्यसलाई हामी के भनिदिने? Hyper tension. यो रिसर्चले भन्छन् कि लगभग हाइपर टेन्सन जतिसुकै पनि केस आउने गर्छन्, हाइपरटेन्सिभ केस, त्यसमा 80% केसमा यो मानिन्छन् कि रासले ओभर एक्टिभ भएको कारणले गर्दाखेरि हो। यानि हाइपर टेन्सनको मेन जर के भइदियो? रास पनि भइदियो। त सोच्नु कि जब हामी रासलाई इनएक्टिभ गराइदिन्छौँ भने पोसिबली जुन हाइपर टेन्सनबाट सफर गरेको पेसेन्ट छन् त्यो केमा आउन सक्छ? नर्मल ब्लड प्रेसरमा, या उसको ब्लड प्रेसर डाउन हुन सक्छन्। त सिम्पली अब यहाँ नि रट्नु कुनै पनि कुरो छैन, रट्नु केही पनि छैन नै। यदि बुझेर पढ्नुहुन्छ भने सब हामीलाई इजिली तरिकाले थाहा पनि लागिहाल्छन् र याद पनि गर्न त्यति जटिल लाग्दैन। त यहाँ हेर्नु यो मेन हाम्रो कारणहरू के के थियो, यानि कसको कारणले गर्दाखेरि भयो? त सिम्पल सर यो जुन एन्जियोटेन्सिन छन् यसले त केही पनि गरिरहेका छैन, यसले पहिला कन्भर्ट भयो एन्जियोटेन्सिन 1मा र यो कन्भर्ट कसको कारणले गर्दाखेरि भयो? रेनिनको कारणले गर्दाखेरि। रेनिन के हो? एउटा इन्जाइम हो। त किन न हामी यस्तो ड्रग बनाइदिने कि यही रेनिन इन्जाइमलाई टार्गेट गरोस्, यानि यो रेनिन इन्जाइमलाई के गरोस्, यसले इन्हिबिट गरिदियोस्। हाम्रो भाषामा एउटा कहावत छ नि, नरही बाँस न बाजी बाँसुरी। त के भइदियो, न रही रेनिन न कोनो काम हो कि। त सिम्पल, जब रेनिनै हुँदैन भने यो अगाडिको प्रोसेसैहरू जाँदैन। त सिम्पल हामी एउटा यस्तो ड्रग बनाइदिने जुन कि रेनिनलाई गएर टार्गेट गरोस्, यानि रेनिन इन्जाइमलाई बाइन्ड गरिदिन्छन्, त अगाडिको प्रोसेस केही हुँदै हुँदैन। त एक त यो वाला भइहाल्यो, यानि एक नम्बरको यो ड्रग्स भइहाल्यो। दोस्रो नम्बरको के भइहाल्छन् कि मानिहाल्नु ठिक छ सर, केही छैन, ल यो पनि बनिहाल्यो, यो इन्जाइम आयो आफ्नो काम गर्यो, त गएर बन्यो के एन्जियोटेन्सिन 1। एन्जियोटेन्सिन 1बाट पनि हामीलाई बढी फरक पर्दैन, यो यतिकै रहिहाल्यो भने तै पनि केही फरक पर्नेवाला छ छैन। अब सोच्नु कि एन्जियोटेन्सिन 1बाट एन्जियोटेन्सिन 2मा कसले कन्भर्ट गरिरहेका छन्, त यहाँ फेरि एउटा इन्जाइम आइदिन्छन्। यो इन्जाइमको नाम के भइदियो? सो यो इन्जाइमको नाम छन् एस, एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइम। हिजै मैले बताइदिइसकेका थिएँ जुन एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइम छन् यो कहाँबाट सेक्रेट हुन्छन्? लङ्सबाट। अब सोच्नु कि यो लङ्सबाट सेक्रेट भएर एन्जियोटेन्सिन 1लाई एन्जियोटेन्सिन 2मा कन्भर्ट गरिदियो र यही छन् मेन एक्टिभ, यही छन् हाम्रो टेन्सन दिनेवाला न। त हामीले के चाहन्छौँ कि ठिक छन्, यो यदि इन्हिबिट गर्न सकेन भने हामी कसलाई इन्हिबिट गरिदिने? यसलाई। त हामी एउटा यस्तो ड्रग्स बनाइदिन्छौँ जसले गएर यो एस जुन इन्जाइम छन् यसलाई इन्हिबिट गरिदियोस्, एस इन्हिबिटर ड्रग्स नै। यो एस इन्हिबिट गरिदिन्छौँ भने न यसले गएर यहाँ बाइन्ड गर्छन् न फर्दर अगाडिको प्रोसेस जान्छन्। लास्ट उपाय, ल सर ठिक छन् यहाँ। अच्छा यो लास्ट उपायतिर हामी किन जानु पर्यो? बाई the way यहीँ पनि हामी रुक्न सक्थ्यौँ, तर एउटा नि कहानीमा ट्विस्ट छन्। ट्विस्ट के छन् कि यो जुन एन्जियोटेन्सिन 1 त पछि पछि गएर बन्यो, तर हाम्रो लङ्समा पहिला पनि त एसी थियो नि, एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइम पहिला पनि त थियो। त यो पहिला थियो भने यो नर्मल डेमा के काम गर्थ्यो? नर्मल डे पनि त हुन्छ नि यसको लागि नि। त नर्मल डेमा के काम गर्थ्यो? सो नर्मल डेमा हाम्रो बडीमा जुन ब्रेडिकाइनिन र सबस्टान्स पी हुन्छन् त्यो दुवैलाई यसले इनएक्टिभ प्रडक्टमा फर्म गर्छन्। अनि यो के भइहाल्यो ब्रेडिकाइनिन र सबस्टान्स पी जसलाई यसले इनएक्टिभ प्रडक्ट बनाउँछन्? त सिम्पल, यदि हाम्रो बडीमा यो ब्रेडिकाइनिन र सबस्टान्स पी रहिहाल्यो भने यसको कारणले गर्दाखेरि हुन्छन् मान्छेलाई कफ, यसको कारणले गर्दाखेरि हुन्छन् एन्जियोइडिमा, यसको कारणले गर्दाखेरि हुन्छन् इचिङ, यसको कारणले गर्दाखेरि हुन्छन् स्वेलिङ। यानि जहाँ तहाँ खालीहरू छ नि ठाउँ त्यहाँ सबै पानीहरू फुलाइदिन्छन्, मुख नाक फुल गेल बारे देख्न कफ आवे लागल। सो पेसेन्टहरूले त्यस्तै कुराकानी गर्छन्। त यानि यो ब्रेडिकाइनिन र सबस्टान्स पीलाई यो एसले के गरिरहेका थियो? इनएक्टिभ गरिरहेका थियो। त टेन्सन यो भइदियो कि सर जब हामीले एसलाई इन्हिबिट गर्न गइदियो भने ठिक छन्, यसले ब्लड प्रेसरलाई त कम गराउँछन्, केही फरक पार्दैन, तर यसको कारणले गर्दाखेरि के भइदिन्छन्? कफ बढिहाल्छन्, यसको कारणले गर्दाखेरि एन्जियोइडिमा बढिहाल्छन्, यसको कारणले गर्दाखेरि मान्छेलाई हात खुट्टा जेसुकै पनि चिलाउन थाल्छन् है। त यो सबै के भइदियो? एस इन्हिबिटर जुन ड्रग्सहरू छन् उसको साइड इफेक्ट भइदियो, यानि एडभर्स इफेक्ट भइदियो। ठिक छन्, ल यसलाई कम्प्रोमाइज गर्न सकिन्छन्। अब अर्को आइदियो, ल एन्जियोटेन्सिन सेकेन्ड बन्यो र उसले गएर कुन रिसेप्टरमा बाइन्ड गरिरहेका छन्? 81 रिसेप्टरमा। 81 रिसेप्टर जुन 6 अर्गनमा छन्, जहाँ जहाँ यो 81 रिसेप्टर छन् त्यही 81 रिसेप्टरमा त गएर को बाइन्ड हुन्छ? एन्जियोटेन्सिन सेकेन्ड। त हामी एउटा अर्को पनि दिमाग लगाउन सक्छौँ। के दिमाग लगाउन सक्छौँ कि जुन एन्जियोटेन्सिन सेकेन्डलाई बाइन्ड गर्ने वाला रिसेप्टर छन् यानि 81 रिसेप्टर उसैले ब्लक गराइदिने। फेरि हाम्रो भाषामा एउटा कहावत छ नि, 100 सोनार के एक लोहार के। ठिक छ भाइ, बन्न देऊ बन्न देऊ बन्न देऊ, केही टेन्सन छैन। जहाँ यसलाई बाइन्ड गरेर आफ्नो एक्टिभिटी सो गर्नेवाला थियो हामी त्यसैले ब्लक गरिदिने, यानि 81 रिसेप्टरलाई के गरिदिन्छन्? ब्लक गर्नु छन्। ब्लक गरिदिइसकेपछि यो यहाँसम्म बनेर पनि केही फाइदा हुनेवाला छैन। यो बन्नलाई बनोस्, तर अब यसले बाइन्डै गर्न सक्दैन। जब बाइन्ड गर्न सक्दैन भने यसले केही कामै गर्न सक्दैन। सो यसको कारणले गर्दाखेरि पनि के हुन सक्छन्? हाम्रो ब्लड प्रेसर डाउन हुन सक्छन्। त यति तपाईँहरूले होपफुली सम्झिसक्नु भएको होला। अब म तपाईँहरूले बताउँछु कि यसैको यानि ड्रग एफेक्टिङ रेनिन एन्जियोटेन्सिन सिस्टममा कुन कुन ड्रग्सहरूलाई क्लासिफाई गरिएको हुन्छन्। त सिम्पल कतिवटा ड्रग छ? तीनवटा। एक त डाइरेक्टली रेनिनमा काम गरिरहेका छन्, रेनिनलाई इन्हिबिट गरिदिने। दोस्रो के भइदियो? एसीलाई ब्लक गरिदिने, यानि एसीलाई इन्हिबिट गरिदिने।
तेस्रो के छन्? यहाँको जुन रिसेप्टर छन् AT1 receptor, यसलाई गएर ब्लक गरिदिने। त हामीले मेजरली कतिवटा क्लासिफिकेसन्सको ड्रग्स पढ्नु छन्? तीनवटा। यहाँ म स्पष्ट तरिकाले लेखिसकेको छु। यानि फर्स्ट ड्रग के भइदियो? डाइरेक्ट रेनिन इन्हिबिटर। रेनिनैलाई नरही बाँस न बाजी बाँसुरी, यो वाला कहावत यहाँ। त यसमा एउटा जुनसुकै पनि यसमा ड्रग्स पर्ने गर्छ नि, यो सबको लास्टमा आउँछन् रेन, REN। त हेर्नु, यो पहिला ड्रग्सको नाम के भइदियो? अलिस्काइरेन, ALISKIREN। त यहाँ पनि रेन छन् र यहाँ पनि रेन छन्। त यसो इक्जाम आउँदाखेरि सम्झिन इजी पर्छन् कि डाइरेक्ट रेनिन इन्हिबिटर ड्रग्सको नाम के भइदियो? अलिस्काइरेन। त यहाँ रेन रेनिन, त यो रेनिनलाई इन्हिबिट गर्छन्। फर्दर यो अगाडिको प्रोसेस केही पनि हुँदैन, ब्लड प्रेसर मान्छेको नर्मल हुन्छन्, डाउन हुन्छन्। दोस्रो नम्बरमा के आइदियो? एसिई इन्हिबिटर, यानि एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइम इन्हिबिटर, यानि एस इन्हिबिटर। एस इन्हिबिटर ड्रग्सलाई नि इजी तरिकाले याद राख्नको लागि यसको एउटा जाति छन्, यानि यसको सफिक्स छन्। त्यो सफिक्स के भइदिन्छन्? प्रिल। यानि जतिसुकै पनि हामी यसमा ड्रग्स पढ्छौँ त्यो सबैको लास्टमा प्रिल प्रिल लागेको हुन्छन्। कुन कुन ड्रग्सहरू छन्? एक त भइदियो क्याप्टोप्रिल, अर्को भइदियो लिसिनोप्रिल, अर्को भइदियो पेरिन्डोप्रिल, अर्को भइदियो इनालाप्रिल, रेमिप्रिल, ट्रान्डोप्रिल, फोसिनोप्रिल र क्विनाप्रिल। यो सबै प्रिल प्रिल ड्रग्सहरू छन्। तर एउटा कुरा थाहा छन्, जुन एस इन्हिबिटर ड्रग छ नि सबैको सबै प्रो ड्रग्सहरू हो, दुईवटा ड्रग्स बाहेक। दुईवटा ड्रग्सको नाम के के छन्? एउटा क्याप्टोप्रिल र अर्को लिसिनोप्रिल। त यसलाई हामी कसरी याद गर्न सक्छौँ? काली हो काली। त सिम्पल, यो जुन काली छ नि यो प्रो ड्रग छैन नै, not pro drugs. कसरी याद राख्नु? काली। र यो बाँकी जतिसुकै पनि मैले बताएँ यो सबैको सबै के छन्? प्रो ड्रग छन्। अब यसलाई कसरी याद राख्नु? त सिम्पल, पार्टी फर क्विन नै, त्यो पार्टी न पेर्टी, हामी के याद राख्नु? त्यसलाई बिगारेर पेर्टी फर क्विन। त पीबाट के पेरिन्डोप्रिल, ईबाट के इनालाप्रिल, आरबाट के रेमिप्रिल, टीबाट के ट्रेन्डोप्रिल न, आईबाट के, सरी यहाँ आईबाट केही छैन नै, फोरबाट हामीले याद राख्नु छन् फोसिनोप्रिल र क्विनबाट याद राख्नु छन् क्विनाप्रिल। यो क्विनाप्रिल भइदियो। होपफुली यति तपाईँहरूलाई याद भइसक्यो होला। अब म अगाडि बढ्छु। तेस्रो हाम्रो के थियो? ठिक छ सर, यहाँसम्म बन्यो, केही टेन्सन तनाव छैन। अब यो जुन AT1 receptor छ त्यो रिसेप्टरलाई ब्लक गरिदिने। त यो अब तेस्रो नम्बरको ड्रग्स आउँछन्, यानि एन्जियोटेन्सिन रिसेप्टर ब्लकर। यसलाई सर्ट फर्ममा के पनि भन्छन्? ARBS। के भइदियो? ARBS भइदियो। अब यसको पनि एउटा जाति छन्, यसको पनि टाइटल छन्। के टाइटल छन्? सार्टन। के भइदियो? सार्टन भइदियो नै। त यो सार्टन्सहरूमा कुन कुन ड्रग्स पर्छन्? त एक त भइहाल्यो क्यान्डेसार्टन, अर्को भइदियो ओल्मेसार्टन, लोसार्टन, टेल्मिसार्टन, इर्बेसार्टन, भालसार्टन। त यो सबै सार्टन जति पनि छन् के के छन्? Candesartan, olmesartan, losartan, telmisartan, irbesartan, valsartan. त यो सबैको सबै ड्रग्सहरू एन्जियोटेन्सिन रिसेप्टर ब्लकर्सको काम गर्ने गर्छन्। यसलाई याद कसरी राख्नु? हाम्रो नेपालीमा भन्छ नि सोल्टी लभर। के भइदिन्छन्? सोल्टी लभ। त सोल्टी लभ हामी पढ्ने होइन, हामी के पढ्ने? कोल्टी लभ। C for यो candesartan, O for olmesartan, L for losartan, I for यो इर्बेसार्टन, T for telmisartan, V for के भइदियो? यहाँ लभको भी छ नि, यो भालसार्टन भइदियो। होपफुली यो क्लासिफिकेसन तपाईँहरूले बुझिसक्नु भएको होला। अब म तपाईँहरूलाई बताउँछु यसको कन्ट्रा इन्डिकेसन र साइड इफेक्ट्सहरू। सो यो क्लासिफिकेसन होपफुली तपाईँहरूले थाहा लागिसक्यो होला। अब नि यसको युजहरू हामी कहाँ कहाँ गर्न सक्छौँ? त सिम्पल, यदि कुनै पेसेन्टलाई हाइपर टेन्सन भइसकेको छ भने हाइपर टेन्सनको ट्रिटमेन्टको लागि, CHF को लागि यानि कन्जेस्टिभ हार्ट फेलुअरको लागि, MI myocardial इन्फेक्सन्सको लागि, या prophylaxis in high cardiovascular risk छन् त्यसको लागि, यानि कार्डियोभास्कुलर रिस्क हाई छन् त्यो एकदम धेरै चान्सेस छन्, त त्यसको पहिलादेखि नै प्रिभेन्सन्सको लागि पनि हामी यस्ता किसिमको मेडिसिन्सहरू दिन सक्छौँ। अर्को के भइदियो? डायबेटिक नेफ्रोप्याथी, स्क्लेरोडर्मा क्राइसिस, यो सबैहरूमा यो हाम्रो जुन ड्रग्स भर्खरै पढे यो सबैको युज हुन सक्छन्। अब रहिहाल्यो कुरा के, यदि यसलाई युज गरियो लङ टर्मसम्म भने यसबाट के के एडभर्सहरू देखा पर्न सक्छन्? सो एक त भइहाल्यो कफ। अच्छा, यसको एउटा निमोनिक्स पनि छन्। के निमोनिक्स छन्? क्याप्टोप्रिल, यानि यसको एडभर्स इफेक्टबाट आउने जतिसुकै पनि कम्पोनेन्टहरू छन् यसलाई इजिली वेमा याद गर्नको लागि निमोनिक्स के छन्? क्याप्टोप्रिल। सीबाट भइदिन्छन् कफ, एबाट भइदिन्छन् एन्जियोएडिमा, पीबाट भइदिन्छन् प्रोटिन युरिया, यानि जब युरिन फर्मेसन हुन्छ भने त्यहाँ प्रोटिनको प्रेजेन्स हुन्छन् यदि चेक जाँच गरियो भने। T4 के भइदिन्छन्? Most important teratogenic effect. Teratogenic effect भनेको मतलब सिम्पल, यदि कुनै पनि प्रेग्नेन्ट वुमन छन् र उसलाई केही भइदियो, अब उसको कारणले गर्दाखेरि मेडिसिन्स बाहिरबाट खायो, त्यो मेडिसिन्सको प्रभावले त्यो जुन फिटस छन् भित्री, त्यो फिटसलाई केही एबनर्मालिटिज आइदियो, त्यो इफेक्टलाई टेराटोजेनिक इफेक्ट भनिन्छन्। सो यस्तो ड्रग्सहरूको मेन चान्सेस हुन्छन् टेराटोजेनिक इफेक्ट गराइदिने। त एक त कन्ट्राइन्डिकेसन्स भइदियो, प्रेग्नेन्सीमा यो ड्रग्सहरू नदिने। अर्को भइदियो के? टेस्ट डिस्टर्बेन्स। र ओबाट हामीले याद राख्नु अदर। अदर भनेको त सिम्पल हो, फेटिग हुन सक्छन्, हेडेकहरू हुन सक्छन्। पीबाट याद राख्नु पोटासियम इन्क्रिज। पोटासियम इन्क्रिज भएको जुन कन्सेप्ट छन्, यसलाई हामी भनिदिन्छौँ हाइपरकेलेमिया। आरबाट हामीलाई याद राख्नु छन् रेनल इम्पेयरमेन्ट गराइदिन्छन् यसले। I for itching. यो एसीवालामा त यो तिनवटा भनिसकेका थिएँ, कफ, एन्जियोएडिमा र इचिङ, त यहाँ इचिङ पनि आइदियो। एल फोर के भइदियो? लो ब्लड प्रेसर। यदि कुनै पनि मान्छेलाई भर्खरै ब्लड प्रेसर यानि हाइपरटेन्सन भइसकेका छन् र यसको फुल डोज चलाइदिन्छ भने पोसिबली यो देखा परिएको छन् कि त्यो मान्छेलाई ह्वात्तै ब्लड प्रेसर झर्छन्, सो लो ब्लड प्रेसर गराइदिन्छन्। अब रहिहाल्यो कुरा के, यसको कन्ट्राइन्डिकेसन्स के के छन्? कन्ट्राइन्डिकेसन्समा चारवटा कुराहरू याद राख्नु छन् र त्यसको निमोनिक्स छन् पार्क। पीबाट भइदिन्छन् प्रेग्नेन्सी, यो बेलामा दिनु हुँदैन। ए फोर भइदियो एलर्जी, हाइपर सेन्सिटिभिटी रिएक्सन्स। यदि एलर्जी अलरेडी छन् कुनै पेसेन्टलाई या हाइपर सेन्सिटिभिटी छ भने उसलाई दिनु हुँदैन। अर्को भइदियो के? बाइलेटरल, are four भइहाल्यो रिनल आर्टरी स्टेनोसिस नै, बाइलेटरल रिनल आर्टेरोसिस। र के फोर भइदियो हाइपर केलेमिया, यानि कुनै पनि पेसेन्टलाई अलरेडी पहिलादेखि पोटासियम लेभल इन्क्रिज छ भने त्यसलाई हामीले यो मेडिसिन्सहरू दिन सकिँदैन। हालाकि यसको रिजन यो हो, म भने कि रास सिस्टम जब एक्टिभेट हुन्छ भने उसको काम कहाँ पनि हुन्छन्? हाम्रो एड्रिनल ग्ल्यान्डमा। अब एड्रिनल ग्ल्यान्डको जुन कोर्टेक्स रिजन छ नि, त त्यहाँ यसले स्टिमुलेट गराइदियो एल्डोस्टेरोनलाई। एल्डोस्टेरोनको काम के हुन्छन्? यानि जतिसुकै पनि सोडियम छन् त त्यो सोडियमलाई रिटेन्सन्स गर्ने। जहाँ जहाँ सोडियम जान्छ नि हाम्रो बडीमा, त्यहाँ त्यहाँ पानी आफै जान्छन्। त सोडियम र वाटरले के गर्ने? रिटेन्सन गराइदिने र पोटासियमलाई इजिली तरिकाले बाहिर फालिराखेको थियो, पोटासियमलाई एक्सक्रेट आउट गरिराखेको थियो। तर जब मैले उसको एगेन्स्टमा औषधि खाएँ त उसले के गर्छन्? सोडियम वाटरलाई त बाहिर फाल्छन्, सँगसँगै जुन पोटासियम छन् उसको लेभललाई इन्क्रिज गराइदिन्छन्। त यो चाहिँ हाम्रो थियो टोटल ड्रग एफेक्टिङ रास। र यसको जुन युजेसहरू छ, classification, usage, mechanism of action, adverse effect र कन्ट्राइन्डिकेसन्स। होपफुली तपाईँहरू सबैजनाले बुझिसक्नु भएको होला। धन्यवाद।